म किन इन्डिया दिल्लीबाट हो र हामीले विगत 9 वर्षदेखि नेपालबाट हराइएका, बेचबिखनमा परेका र बेचबिखनको उच्च जोखिममा रहेका महिला, बालबालिका र कतिपय सन्दर्भमा बन्धक बनाइएका युवकहरूलाई समेत हामीहरूले उद्धार गर्दै आइरहेका छौँ, जसमा नेपाल प्रहरी, नेपाल ब्युरो हो 1098 र नेपालका विभिन्न सङ्घ संस्थाहरू लगायत भारतमा रहेको हाम्रो नेपाली राजदूतावाससँग र भारतका विभिन्न सरकारी निकाय र गैर सरकारी निकायहरूसँग हामीहरूले सहकार्यमा काम गर्दै आएका छौँ। अहिलेसम्म हामीहरूले 1100 भन्दा बढी बालबालिकालाई उद्धार गरी सफल हामीले स्वदेश फिर्ती गराउन सफल भएका छौँ। र यसै सन्दर्भमा आज जुन यहाँहरू आउनुभएको छ, सबै हामीहरू लागेका छौँ, जुन विषयमा लागिरहेका छौँ त्यो विषयमा म हजुरहरूलाई अलिकति जानकारी गराउन चाहन्छु। बालबालिकाहरू कसरी पुगे, कसरी ल्याइयो अनि के कारणले उनीहरू पुगे भन्ने विषयमा यहाँहरूलाई थाहा छ कि बालबालिकाहरूको धेरै सोच्ने क्षमताहरू हुँदैन। तपाईँहरू पनि, हामीहरू पनि बालबालिका हुँदा हामीहरूलाई पनि केही थाहा हुन्थेन। जसले जहाँ जे भन्यो हामीहरू त्यहाँ पुग्थ्यौँ, जसरी पनि पुग्थ्यौँ। र यसै सन्दर्भमा यिनी बालबालिकाहरूलाई, उदयपुरका बालबालिकाहरूलाई फेसबुक मार्फत कसैले आइडी बनाएर, दोस्ती गरेर, साथी बनेर उनीहरूलाई लालच दिएछ कि तपाईँहरूलाई राम्रो काम छ, तपाईँहरू आउनुहोस्, तपाईँले 15 देखि 20 हजार रुपियाँ कमाउनुहुन्छ, तपाईँहरूलाई घरको काम भनेको काम गर्ने हो, बच्चा हेर्ने हो जस्ता थुप्रै लालचहरू दिएर उनीहरूलाई फेसबुक मार्फत नै बोलाइएछ। बोलाउँदाखेरि पनि उनीहरूलाई 15,000 रुपियाँ, 15,000 नेपाली रुपियाँ कसैको पर्सलमा, त्यो यहाँ के भन्छ त्यो ई सेवा मार्फत त्यहाँ पठाएर त्यो 15,000 रुपियाँ यिनीहरूका हातमा पुगेपछि यिनीहरू घरबाट निक्लेको अवस्था छ। जब उहाँहरू घरबाट निक्लिनुभयो, घरबाट निक्लिसकेपछि गाउँघरमा त्यहाँको प्रहरीमा सबैमा त्यो कुराहरू खबर गयो र खास गरेर त्यहाँ अहिलेभन्दा पहिला हाम्रो पूर्व एआइजी साहब हुनुहुन्छ, टेकप्रसाद राई सर, उहाँको सायद गाउँले हुनुहुने रहेछ। उहाँसम्म यो कुरा पुगिसकेपछि उहाँले पनि धेरै इनिसिएसन लिनुभयो टेकप्रसाद राई सरले, र उहाँले पनि उता ब्युरोतिर, हेडक्वार्टरतिर सबैतिर भनेर र अब यो प्रदेश कार्यालयमा पनि निवेदन आइसकेपछि हामीहरू त्यहाँ खोजी कार्यमा सुरु गरिरहेका थियौँ। हामीसँग त्यो केस आइसकेको थियो भारतको चाइल्ड लाइन मार्फत, र भारतको चाइल्ड लाइन मार्फत आइसकेपछि हामीले सबैभन्दा पहिला के भन्छौँ भने पहिला बालबालिकालाई संरक्षण दिनुहोस्, त्यसपछि उनीहरूको घर खोज्ने, कानुनी प्रक्रियाहरू पुरा गर्ने काम हामी गर्छौँ भनेर उहाँहरूलाई सेल्टरमा राखियो। र सेल्टरमा राखिसकेपछि इन्डियाको कानुनमा बालबालिकाको क्षेत्रमा थुप्रै कानुनहरू छ, उहाँ एउटा जेजी एक्ट नै छ, त्यसलाई पुरा पालना गर्नुपर्छ, जो कि त्यसलाई पालना गर्दा गर्दै भारत सरकारको विदेश मन्त्रालयबाट, नेपाली राजदूतावासबाट, त्यसपछि स्टेट गभर्मेन्टको निर्देशालयबाट, त्यसपछि सिडब्लुसी कोर्टबाट, डिस्ट्रिक्ट मजिस्ट्रेटबाट, सबैबाट हामीहरूले अप्रुभल ल्याउँदा लिँदा लिँदै कानुनी प्रक्रिया पुरा गर्दा गर्दै हामीले करिब 1.5 महिना जति लाग्यो होला, 1.5 महिना जति लाग्यो। र हिजो राति मात्रै, एकदम राति मात्रै हामीले यहाँ पुर्यायौँ र आज हामीले उनीहरूको परिवारसँग पुनर्मिलन गराउने कार्यक्रम रहेको छ, जसमा यहाँ 104, 1098 प्रदेशबाट एसपी सर आउनुभएको छ र उहाँहरूको सबैको रहबरमा हामीहरूले परिवारलाई बुझाउँछौँ। र हामीहरूले के पनि भन्न चाहन्छौँ भने बालबालिकालाई सकभर तपाईँहरू कसैको लालचमा नपर्नुहोस्, किनकि इन्डिया छिरिसकेपछि के हुन्छ कस्तो हुन्छ भन्ने कुराहरू केही टुङ्गै छैन। अहिलेभन्दा म एक हप्ता पहिला नै दुईजना बालिकाहरू, नुवाकोटका दुईजना बालिकाहरू जो कि कलकत्ताको सोनागाछीको ब्रोथल्समा बेचिएका थिए, उहाँहरूलाई नै म लिएर आएको, अझै फर्किएको छैन। उहाँहरूलाई आफ्नै आफन्तले बेचेर कोठासम्म पुर्याउनु भएको र विगत एक वर्षदेखि उहाँहरू एकजना कोठामा हुनुहुन्थ्यो, जो कि अर्को बहिनी 2 वर्षदेखि कोठामा हुनुहुन्थ्यो।